थुक्क मेरो जिन्दगी त हेर कालो भइसक्यो भाँडा। कहिले हो यस्तो कालो कराई मोलेर। भेरी गुड मर्निङ, नमस्कार सेवान्य अनि welcome back to my YouTube channel. र आज चाहिँ म है तपाईहरु समक्ष मेरो डेली लाइफ डेली ब्लग लिएर आइरहेछु है। र आजको मेरो ब्लग चाहिँ घरेलु घरको काम छ है, त्यो बारेमा तपाईलाई देखाउने छु र तपाईले है अन्तसम्म हेरिदिनुहोस् होला के कसो छ है। अब चाहिँ म यहाँ भाँडा मोल्नतिर लाग्दैछु है। अब भाँडा मोलेन भने फेरि बुढीले हान्छ होला दनक फेरि। त्यही हो, यस्तै छ जिन्दगी। अब भाँडाकुँडा यहाँनिर सबै थन्काइरहेको छु ट्याममा यत्रो है, बेलुकाको पनि छ, बिहानको खाजाको पनि छ। अब मोल्नु पऱ्यो, बुढीलाई पनि यसो सघाउनु पऱ्यो नि है। अब त्यो अरू त केही होइन, जस अब गाउँ बस्तीमा यस्तै हो। अब बुढीले अर्को काम गरिरहेको छ भने बुढाले काम सघाउनु पऱ्यो होइन। यतै थन्को मन्को काम गर्दैछ है। अब म चाहिँ यता भाँडा मोल्न जाने हो, बुढीले यता काम गर्दैछ, आमा चाहिँ उता नानीलाई हल्लाइरहेको छ है। आमाले चाहिँ नानीलाई हलाउँदैछ, नानी सुताउँदैछ हो। सबैको आफ्नो आफ्नो काम छ। र यता चाहिँ आप्पा हुनुहुन्छ है, आप्पालाई पनि सघाउनु पर्ने। आप्पाले चाहिँ यहाँनिर यो मेरो पहिलाको कुखुरा खोर है भत्काउनु हुँदैछ। यसमा चाहिँ अब पोली हाउस बनाउने यहाँनिर काम छ है। र म पनि भाँडासाँडा मोलेर चाहिँ अब आज त म अलिक भ्याउँदिनँ, अब भोलिदेखि चाहिँ म पनि आप्पालाई सघाउने छु। र यता चाहिँ मेरो है माछाको पोखरी, यसमा चाहिँ माछाहरू tilapia, grass carp, silver carp, रुई है, माछाहरू इत्यादिहरू छ यहाँनिर। हिजो नै मैले यहाँनिर सफा गरेको, अब यसमा फेरि एकपल्ट पानी हाल्नुपर्ने छ। मेरो ड्युटी चाहिँ अब सुरु भइसकेको छ है। भाँडाले पर्खिरहेछ है, टन्नै यत्रो ड्याममै छ भाँडा पनि यहाँ है। अब यो सकेर चाहिँ है अब फेरि अर्को काम छ गर्नुपर्ने, तपाईँलाई म देखाउँदै गर्छु है, हेर्दै गर्नुहोस् होला तपाईँहरूले। र मेरो भाँडा मोल्ने काम चाहिँ सुरु भइसकेको छ अब है। ए यस्तो छ भाँडा मोलाइ चाहिँ है, टक्कै कालो साबुन छ यहाँ चाहिँ। हामी चाहिँ भिमबार चलाउँदिनँ, महँगो पर्छ क्या, अब कमाइ छैन, त्यही त हो। अब कमाइ छैन भने त अब कालो साबुनै चलाउनु पऱ्यो है। ल हे गाउँले जीवन यस्तै हो हाम्रो त। कसले यसरी भाँडा मोल्छ है कमेन्ट गर्नुहोस् होला। बुढीलाई को कोले सघाउँछ सघाउँदैन है। म चाहिँ सघाउँछु हल्का फुल्का, सधैँ चाहिँ होइन, कोही कोही बेला चाहिँ हल्का दिन्छ। अब बुढीको कुरा पनि सुन्नु पऱ्यो हल्का, नभए त फेरि बुझ्नुभयो होला के भन्नु चाहेको। हे भगवान्, कहिले यस्तोबाट छुटकारा पाउनु भगवान्। अब म पनि एउटा त्यो कथा जस्तै क्या, दौडेको कथा जस्तै यस्तो भाँडा मोल्दा मोल्दै साबुन यता नदी भए त साबुन चिप्लाइदिन्थेँ है। जलदेवता निस्केर न सुनको साबुन लिएर निस्किनुहुन्थ्यो है, सुनको स्टिल जुट है, यो तेरो हो भन्दाखेरि होइन भनेर फेरि लास्टमा सुन र चाँदी निकालेर चाहिँ म त चाँदी र सुन मिलेर टाप दिन्थेँ। जलदेवताले चाहिँ जलदेवतालाई म फेल खुवाइदिन्थेँ क्या, यो त धार्मिक मान्छे रहेछ भन्ने यस्तो ओरिजिनल स्टिल जुट र यस्तो कालो साबुन निकाल्दा यो तेरो हो भन्दा म त टाप हानिसकेको हुन्छ क्या त्यतिखेर चाहिँ। जलदेवता पनि थप बनाइदिन्छु म। थुक्क मेरो जिन्दगी त हेर कालो भइसक्यो भाँडा। कहिले हो यस्तो कालो कराई मोलेर, खत्तम भइसक्यो जिन्दगी। हेर जिउभरि कालै कालो, यहाँ हेर्नुहोस् कालो, खत्तम छ जिन्दगी। ल पहिला हिरो बनेर त हिँड्थिस् होइन, अब खाइस्। ल हामी त है कोही कोही बेला भाँडा मोल्दाखेरि कस्तो लाग्छ है, बिचरा हाम्रो बुढीहरू त सधैँ भाँडा मोल्नु पर्ने, सधैँ भात पकाउनु पर्ने, बिचराहरू कस्तो हुन्छ होला है। बिचरा मेरो बुढी, सबैको बुढीहरूलाई त्यस्तै हो, अब के गर्नु, गर्नै पर्छ। खासमा चाहिँ यो यस्तो कामहरू सबैलाई मिलिमिली गर्नुपर्ने हो यसो बुझ्दाखेरि है। तर छोरी मान्छेले किन मात्रै यस्तो गर्नुपर्ने है, छोरी मान्छेले मात्रै चाहिँ भगवान्को के हो अब यस्तै पहिल्यैदेखि चलिआएको रीतिरिवाज हो, यस्तै हो।
कुन दिन चाहिँ चेन्ज हुन्छ होला, बुढीहरू चाहिँ डुल्ने होला, बुढाहरू चाहिँ यसरी के है। आमामा, यस्तो कालो साबुनले चाहिँ भाँडा मोल्दै गरेको है। घरि फोन आउँछ यतिखेरै फेरि हो। बल्ल बल्ल भाँडा चाहिँ मोलिसकेर चाहिँ अब चाहिँ पखाल्दैछु है। धमाधम खतरा छ स्पिड हो फेरि। ओ बुढी के गर्छ त्यहाँनिर, नबढाल न, यहाँ मैला लाग्छ भाँडाकुँडामा।
भाँडा यहाँ राख्नुपर्छ नि।
खतरा स्पिड छ फेरि हो। आमामा, यो हो नि त पारा त है।
उयोमा राख्नु न, उतो पोतो डब्बामा।
अब चाहिँ अन्तिम अन्तिम पुगेँ म पनि। अब यसपालि चाहिँ म गरिब भएर जन्मेछु है। हे भगवान्, अर्को पालि चाहिँ मलाई मिलियनरको घरमा जन्म दिनुहोस् है भगवान्। यस्तो गर्नु नपरोस् कामहरू भगवान्। ल है भगवान्, कृपा गर्नु है ल अर्को पालिदेखि चाहिँ भगवान् कहाँ हुनुहुन्छ तपाईँले मलाई हेरिरहनु भएको होला नि है। बल्ल सकेँ भाँडा मोलेर है। लु अन्तिम भाँडा चाहिँ आजको चाहिँ है। वाउ, कति खुसी लाग्यो नि भगवान्। लु अब चाहिँ भाँडा बोकेर चाहिँ म चाहिँ भित्र जाने है। आमामामा, बहुत भारी। कहाँ राखौँ यसलाई त, कहाँ राखौँ यसलाई?
भित्र।
यहाँ राखिदिउँ। लु ल, अब सकेँ बल्ल। यो भिडियो मार्फत चाहिँ म तपाईँहरूलाई यो भन्न चाहन्छु कि है, काम भनेको चाहिँ केटाकेटी यसमा छुट्टिँदैन है। र विशेष घरेलु काममा चाहिँ सबै मिलेर काम गऱ्यो भने चाहिँ है काम सजिलो पर्छ, छिटो पनि सकिन्छ। एकैजना मात्रै डिपेन्ड गऱ्यो भने चाहिँ के हुन्छ भने एकजनालाई पर्छ है, काम बेसी हुन्छ। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ है, तपाईँहरूले चाहिँ मेरो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। र जति पनि मेरो फ्यामिली फ्रेन्ड्सहरू हुनुहुन्छ है, किप वाचिङ my videos है। र यस्तै म तपाईँहरू समक्ष नयाँ नयाँ भिडियोज, नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु। टिल then है, किप वाचिङ र see you in the next video.